च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यो भिडियो हेर्नुभयो जुन राजालाई जेल हान्छु भनेपछि गणतन्त्रवादीहरूले राजावादी र गणतन्त्रवादीको संसदमै घमासान युद्ध भइरहेको छ। जुन सांसद ज्ञानेन्द्र शाही, राजेन्द्र लिङदेनदेखि राप्रपादेखि लिएर तपाईँको गणतन्त्रवादीहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूबीच कडा घमासान युद्ध भएको छ। जुन दृश्य शेख हसिना जस्तो पनि नहोला भन्न सकिन्न। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। बाँकी हेर्नुहोस् दृश्यबाट।
तपाईँको चाहिँ नि एउटा कुरा, लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, शहीदहरूको बलिदान यो त्यो भनेर हामी भन्छौँ। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा भ्रम हो वास्तवमा, होइन।
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुभयो। ल हेर्नुहोस्, हिजो राजावादीहरूको आन्दोलनले पुरै काठमाडौँ रणभूमि बनेको छ। तिनकुने होस्, माइक श्रीलङ्काको स्थिति नआउला भन्न पनि सकिन्न। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राजावादी र गणतन्त्रवादीहरूले यसरी भयावह स्थिति ल्याइसकेपछि त्यहाँ आर्मी पनि परिचालन गरिसकेको छ र एकजना पत्रकारको पनि ज्यान गइसकेको छ आगलागी गरेर, जुन प्रहरीले गोली हानेर भएको भन्ने छ र जनतालाई प्रहरीको गोली पनि खोसिसकेका छन्। दुर्गा प्रसाईले सिधै युद्ध नै छेडे जस्तो गरेर हुर्काइरहनु भएको छ गाडीहरू। र हेर्नुहोस् यो
मान्य सदस्य,
कोटेश्वरको स्थिति यस्तो भएको छ। दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
मान्य सदस्य।
छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। ठुलो मात्रामा युवाहरूको उपस्थिति, प्रहरीको बार खोलेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ।
म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनैतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले।
पर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पादनले लिने कि आउँदै गरेको राजाले लिने?
आन्दोलनकारीहरूको लागि आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी।
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई सम्मान गर्छौँ। 1000 हुन्थ्यो भने।
चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको। त्यो हाम्रो हितमान शाक्य कि के शाक्य छ नि।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।